कमलको फुल
कमलको फुल होइन। हाँजी भयो। आज दिउँसोको प्लान चाहिँ हामी बजार जाने थियो, त्योभन्दा पहिला चाहिँ एकैछिन सुत्दिएको। अहिले उठ्दाखेरि चाहिँ 5 बजिसकेछ। चाचाडो खाजा खाउँ, त्यसपछि हेरौँ के हुन्छ। खाजामा चाहिँ हाम्रो चियासँग रोटी अनि अचार पनि छ हाम्रो। यो रोटी चाहिँ हाम्रो एकदम लोकल रोटी हो, कोदो फापर र चामलको रोटी मिक्स गरेर बनाएको छौँ। खतरा क्रन्ची छ यो खाँदाखेरि पनि।
अरू बेला भ्लग नबनाऊ नि, खाने बेला त भ्लग।
पुगिन्छ कि नै? 5:40 भइसक्यो त। आज चाहिँ पुरै नाइट भ्लग होला जस्तो छ है। टाइममा पुगिन्छ कि नै? के भन्न चाहनुहुन्छ गाइजलाई?
बजार जाने,
अनि
त्यहाँबाट तरकारी ल्याउने।
बजार गएर तरकारी त ल्याउने हो, आज पुगिन्छ कि पुगिँदैन भन्ने मात्र हो क्या हामी।
अब रातिमा हिँडेको त के गर्नु त, दिनभरि सुतेर।
यो चाहिँ यसरी बनाइरहेको छ है। अब यो चाहिँ बब्बालै ठुलो बनाउनु लागेको छ, त्यसपछि दामी मजा आउँछ कि बवाल बनाइसकेपछि चाहिँ। भिडियोमा देखेको छैन होला, तर सबै मान्छे फर्किसकेका छन्। हाम्रो बल्ल जाने पालो हुँदैछ। त्यो अनुहारै नदेखिने कालो अँध्यारो भइसक्यो। बजारमा त आइपुगेँ, बजार लगभग आधी बजार उठिसके जस्तो छ। त्यही पनि चाँडो गएर सामान किनेर आइहालौँ। झन्डै बजार चाहिँ खाली भइसकेको छैन अझै। कसरी छ आलु?
7 किलो, 7 किलो, 7 किलो।
कतिको? ठिक छ आजको बजार। आजको बजार चाहिँ अलमोस्ट सकियो हामीले चाहिँ पुरै। आज चाहिँ बाबालाई नाइट भ्लग भयो कि बाँकी सब किनेर भइसक्यो। अब माछा मात्रै किन्नु बाँकी छ, हो कि होइन? माछा बनाएको हेरौँ है त। आजको बजार सकियो होइन? अब के के किन्यो आज?
सबै सामान किनिसक्यौँ, अब हामी हिँडौँ।
अनि चाहिँ हामी जाँदैछौँ। ओके बाई।
हामी घर आइयो, सबै सामान लिएर आएको छौँ। यहाँ हेर्नु कति धेरै छ, यहाँ पनि छ धेरै सामान। हामी हरियो हरियो खाँदा खाँदै मिचेर यस्तो लिएर आयौँ।
हरियो खाएर मिचेको भनेको के हो नि? हरियो आलुको झोल हो। हो कि होइन होटल?
यहाँ यति होइन, यहाँ त्यहाँबाट त 100 रुपियाँको टमाटर फेरि यति पाइयो। ए कृष्ण, हाम्रो लीलै हो के? के हो?
पुरानो आलु चाहिँ मिठो हुन्छ उहाँ त, नयाँ आलुको त झोल मात्र मिठो, खाँदा त कस्तो।
अनि
आज आलु ल्याएर पुरा मक्ख हुनुहुन्छ, 100 रुपियाँका 7 किलो आलु।
ल है त गाइज, हामी बजार गएर खत्रै सामान लिएर आइसक्यो है। अनि डाइरेक्ट घरमै सामान ल्याइदियो क्या हामीले। यस्तो सुविधा छ कि यहाँ चाहिँ घरमै ल्याइदिन्छ क्या। किन यो चाहिँ हाम्रो मटुली हो, मटुली यस्तै हो, यस्तै हो क्या, केही भन्नै मिल्दैन। अनि नाइट भ्लग बनाउने भनेको चाहिँ हल्का फुल्का चाहिँ देखायो, त्यति लामो छैन होला आजको भ्लग चाहिँ। त्यही पनि हाम्रो बजार चाहिँ यस्तै हुन्छ रातिमा चाहिँ है। मैले त हामीले त भेट्दैन भन्ने सोचिरहेको थियो, तर भेटेँ क्या बजार पनि, सामान पनि लिएर आइसक्यो हामी। फेरि अर्कोचोटि दिउँसोमा गयो भने चाहिँ मैले दिउँसोमा हाम्रो बजार चाहिँ कस्तो देखिन्छ म देखाइदिन्छु। आज चाहिँ यति नै छ। Okay bye. ल है त गाइस, ल है त गाइस।